This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तर प्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
चन्द्रागिरी hills limited.
हुन्छ पुरा
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
माछापुच्छ्रे bank limited.
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको अस्ट्रेलिया विशेष दैनिक शैक्षिक समाचारमा यहाँलाई स्वागत छ। अस्ट्रेलिया विशेष दैनिक शैक्षिक समाचारमा हामी अस्ट्रेलियामा रहेका शैक्षिक संस्थाहरूको विषय यहाँलाई जानकारी दिन्छौँ। यहाँ आएका विद्यार्थीहरूको अवस्था कस्तो छ, यहाँ आएका विद्यार्थीहरूले आफ्नो एजुकेसनका लगायत भनौँ न यसको अलावा के के काम गरिरहेका छन्, त्यसै गरी यहाँ सञ्चालित कलेजहरूको अवस्था कस्तो छ, नेपालीहरूद्वारा सञ्चालित कलेजहरू कस्तो छ, यो विषय हामी तपाईँलाई जानकारी दिन्छौँ। यसै क्रममा हामी अहिले स्काइलाइन इन्टरनेसनल कलेजमा आइपुगेका छौँ। यो चाहिँ बरवुडमा छ सिडनीको, अनि यहाँ चाहिँ नेपालीहरूद्वारा सञ्चालित कलेज भएको हिसाबले यहाँ अलिकति छुट्टै खालको यसको माहौल पनि छ। महेन्द्र ओली जो एनआरएनए एनसीसीका पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुभएको कलेज हो। हामी उहाँसँग बुझ्दैछौँ कलेज कस्तो छ र अलिकति हामी यहाँ रहेका नेपाली विद्यार्थी र अन्य नेपाली समुदायको विषयमा पनि कुरा गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सञ्जीवजी।
अहिले नेपालीहरू पछिल्लो समय कलेजमा अलिक बढी नै जम्प गरेको देखिन्छ। तपाईँहरूले पनि सुरु गर्नुभएको छ, के छ कलेजमा?
कलेजमा के छ भन्दा पनि कुनै एउटा देशको चाहिँ आर्थिक क्षेत्रमा कुन कुन क्षेत्रले चाहिँ विशेष योगदान पुर्याएको हुन्छ भन्ने कुरा पहिले हेरिन्छ। अब अस्ट्रेलियाको परिप्रेक्ष्यमा पहिले अब माइनिङ थियो, माइनिङ अलिकति स्लो भएको स्थितिमा छ। अहिले चाहिँ एजुकेसन इन्डस्ट्री भनेको चाहिँ अस्ट्रेलियाको एउटा चाहिँ मेन इन्डस्ट्रीको रूपमा इस्टाब्लिस भएको छ। त्यो भएको हुनाले यसमा अपर्च्युनिटीहरू पनि छन्। अनि सँगसँगै अब नेपाल लगायत हाम्रो चाहिँ एसियन रिजनबाट पनि प्रशस्तै विद्यार्थीहरू पनि आएका छन्। अब विद्यार्थीहरूसँग आफू पनि विद्यार्थी हुँदै आइयो, अहिले पनि विद्यार्थीहरूको सधैँ समस्याहरू देखिराखेकै स्थिति हो। अनि कलेजको पनि अब सञ्चालकहरू विभिन्न पर्सपेक्टिभबाट विभिन्न उद्देश्यका सहित बजारमा आएको देखिन्छ। त्यसले गर्दा चाहिँ विद्यार्थीहरूलाई पनि प्रत्यक्ष अप्रत्यक्ष चाहिँ इम्प्याक्ट पारिराखेको स्थिति। सबै कुरालाई एनालाइसिस गर्दाखेरि चाहिँ अब एउटा विद्यार्थी भएर आइएको एउटा प्रोफेसनल चाहिँ क्यारियर पनि बिल्डअप भइसकेको विद्यार्थीका सबै सम्पूर्ण समस्याहरू, उनीहरूको क्यारियर कसरी बिल्डअप गर्न सकिन्छ भन्ने कुराहरू पनि अनुभव भएको हुनाले अब केही गर्ने हो भने आफूले जानेका कुराहरू, सिकेका कुराहरू why not we transfer to होइन अदर स्टुडेन्ट्स भन्ने उद्देश्यले एउटा प्रोफेसनल क्यारियरबाट चाहिँ आफ्नो सबै चाहिँ नलेज एक्सपिरियन्सहरू चाहिँ विद्यार्थीहरूलाई दिउँ, उनीहरूलाई बेटर एउटा चाहिँ बनाऊँ भन्ने उद्देश्यले यो एजुकेसन सेक्टरमा हात हालेको छ मैले।
अहिले जस्तो तपाईँहरू भर्खरै सुरु गर्नुभएको छ स्काइलाइन इन्टरनेसनल कलेज भनेर, कतिको उत्साहित हुनुहुन्छ?
हजुर, हामी धेरै एक्साइटेड छौँ। हामीले चाहिँ एउटा नयाँ कुरो एउटा चाहिँ पुरै बिल्डअप फाउन्डेसन आफैले बनाएर धेरै रिसर्चहरू वर्कआउटहरू गरेर हामीले चाहिँ यसलाई रनिङ फेजमा ल्याइपुर्याएका छौँ। अहिलेसम्म आएको रेस्पोन्स, हाम्रो चाहिँ कलेजले बनाएको एउटा चाहिँ रेपुटेसन, एउटा जुन क्रेडेन्सियल बजारमा छ, हामी धेरै उत्साहित छौँ त्यसले गर्दा।
अहिले जस्तो नेपाली विद्यार्थीहरू अस्ट्रेलिया आउने क्रम अलिकति बढेको छ र भिसा रेट हेर्ने हो भने पनि अलिक बढी नै देखिन्छ भनौँ न, सक्सेस रेट। यसको कारण चाहिँ के लाग्छ? जस्तो अस्ट्रेलिया सरकारले पनि एजुकेसनलाई प्रमोट गरेको, यहाँ नेपालीहरूले पनि कलेजहरू अलिकति बढी खोलेको र विद्यार्थीहरू पनि बढी आकर्षित भएको, यो कि सबैको सिङ्क्रोनाइज अवस्था हो क्या?
होइन, पहिले कुरो त नेपालीले कलेज बढी खोलेको भन्ने कुरामा म सहमत छैन। जुन लेभलको मार्केट छ, जुन लेभलबाट नेपालबाट विद्यार्थीहरू आइराखेका छन्, अरू देशबाट आएका साथीभाइले सञ्चालन गरेको कलेजको चाहिँ उनीहरूको सञ्चालनको स्टाइल, उनीहरूको उद्देश्य सबै सस्टेनेबल छैनन्। कति धेरै चाहिँ बिचैमा बन्द हुने स्थितिमा चाहिँ गएका छन्, बन्द पनि भइराखेका छन्। त्यसले गर्दाखेरि इभन नेपाली हजारौँ विद्यार्थीहरूलाई इम्प्याक्ट पनि परेको छ। त्यो तुलनामा सबै कुरा एनालाइसिस गर्दाखेरि त हामी पनि अलिकति ढिलो भएछौँ कि जस्तो मलाई लाग्छ वास्तवमा। अझै आउनुपर्छ, किनकि यसो मार्केट ठुलो छ र हामीले नेपाल मात्रै टार्गेट गर्ने पनि होइन, नेपालको एउटा सानो कम्पोनेन्ट र चाहिँ अरू रिजनमा पनि टार्गेट गर्ने हो। र हाम्रो नेपालबाट स्पेसिफिक आएका विद्यार्थीलाई हामीले जति ग्रुम गर्न सक्छौँ, जति एजुकेट गर्न सक्छौँ, अरू कम्युनिटीबाट सञ्चालित कलेजहरूले गर्न सक्दैन जस्तो मलाई लाग्छ, किनकि we understand where they coming from, होइन? उनीहरूको ब्याकग्राउन्ड थाहा छ, उनीहरूको चाहिँ स्किल सेट के हो थाहा छ, त्यसलाई कसरी बिल्डअप गर्नुपर्छ भन्ने थाहा छ, कल्चरल कुराहरू थाहा छ। त्यसैले चाहिँ हामीले सिग्निफिकेन्ट कन्ट्रिब्युट गर्न सक्छौँ, होइन? तर चाहिँ अब नम्बर कसरी बढ्यो भन्ने कुराहरू भनेको नम्बर बढ्नुको कारण भनेको अस्ट्रेलियामा रहेको नेपाली कम्युनिटीले कमाएको रेपुटेसन हो मेन एउटा कारण। अब यहाँनिर रिपोर्टिङमा तपाईँले चाहिँ अस्ट्रेलियन गभर्मेन्टले रिपोर्टिङ निकालेको छ, हाइली प्रोफेसनल कम्युनिटीमा नेपाली कम्युनिटी पर्छ, एकदम यङ, एकदम वेल चाहिँ एउटा चाहिँ डेभलपिङ सेल्फ, एउटा चाहिँ आफ्नै रूपमा चाहिँ डेभलप हुँदै गरेको र चाहिँ कम्युनिटी मेम्बर पनि सरकारलाई चाहिँ रिस्कहरू बर्डनभन्दा पनि नयाँ अपर्च्युनिटीहरू क्रिएट गरेको अनि अब वर्कफोर्समाहरूमा पनि रिलायबल रूपमा चाहिँ एउटा राम्रो क्रेडिबिलिटी बनाएको हुनाले अब गभर्मेन्टले अलिकति यो क्षेत्रबाट चाहिँ विद्यार्थीहरू ल्याउँदा इभन अब माइग्रेटहरू गराउँदाखेरि उनीहरूको इकोनोमीमा पनि एउटा चाहिँ सपोर्ट पनि हुन्छ भन्ने हिसाबले गरेको हो। तर के भन्दाखेरि अब जहाँ त्यस्ता कुराहरू हुन्छन् त्यहाँ त्यसको मिसयुज हुँदै जान्छ।
ओके।
मिसयुज हुँदै गइसकेपछि अनि सर्टेन टाइममा किनभने अब अहिले सजिलो छ भन्दैमा साथीहरूले लुपहोल खोलेर जे पाए त्यही गर्न थाल्यो भने त फेरि त्यसको इम्प्याक्ट, होइन, नेपालबाट आउने विद्यार्थीलाई अथवा नेपालमा यही इन्डस्ट्रीमा एउटा चाहिँ आश्रित बिजनेसलाई भन्दा पनि यहाँ बसेका नेपाली कम्युनिटीलाई पनि ठुलो इम्प्याक्ट पार्छ। र यो कुरामा अवेरनेस ल्याउनको लागि पनि हाम्रो role as a provider important छ र यो तपाईँहरूको मिडियाको रोल पनि यसमा इम्पोर्टेन्ट छ। बेला बेला यसरी नै तपाईँले जसरी अहिले आउनुभयो अस्ट्रेलियामा आएर विभिन्न अब नेपालीले सञ्चालन गरेका कलेजहरू, अरूले सञ्चालन गरेका कलेजहरू, युनिभर्सिटीहरू बन्द भइराखेका कलेजहरू किन बन्द भइराखेका छन्, कसरी बन्द भइरहेका छन्, सञ्चालन कसरी गरिरहेका छन् भन्ने कुराको अलिकति एनालाइसिस गरेर त्यो कुराहरूलाई चाहिँ नेपालमा एउटा चाहिँ तपाईँले लान सक्नुभयो भने यसले चाहिँ धेरै अवेरनेस ल्याउँछ। यसले चाहिँ यो अभियानलाई नेपाल र अस्ट्रेलियाको एउटा शैक्षिक क्षेत्रको जुन इन्डस्ट्री छ त्यसलाई मजबुत बनाउनको लागि तपाईँहरूको पनि एउटा चाहिँ महत्त्वपूर्ण रोल छ जस्तो मलाई लाग्छ, होइन? अनि टुगेदर हामीले चाहिँ we can make it better and stronger.
अहिले यस्तो नेपाली कम्युनिटीहरू यहाँले भनि नै सक्नुभयो एउटा क्रेडिबिलिटी चाहिँ राम्रोसँग गेन गरेका छन् र क्रिएटिभ पनि छन्। अस्ट्रेलिया गभर्मेन्टले अन्त अब अस्ट्रेलिया गभर्मेन्टको कुरा तपाईँले बोल्ने कुरा त भएन, तर एउटा देखिन्छ नि कि नेपाली कम्युनिटीहरूलाई अरू भित्राउनु खोजेको देखिन्छ?
भित्राउन खोजेको भन्दा पनि अब यो इन्डस्ट्री हो कि, जस्तो शैक्षिक क्षेत्र भनेको एउटा उसको एक्सपोर्ट इन्डस्ट्री हो। एक्सपोर्ट इन्डस्ट्री पनि यस्तो खालको इन्डस्ट्री हो कहाँबाट कस्तो मान्छे ल्याउँदाखेरि रिस्क कम हुन्छ, ज्ञान बढी हुन्छ भन्ने कुरो गभर्मेन्टले हेर्ने हो, होइन? तपाईँको चाहिँ अब धेरै जसो मिडल इस्टतिरबाट कन्ट्रोल गरिरहेको छ, किनभने अब धेरै मान्छेहरू आएर रिफ्युजी हान्ने स्थिति भयो, अरू कुराहरूको चाहिँ च्यालेन्जहरू छन्। नेपालबाट रिस्क के छ त? नेपालबाट रिस्क त खासै केही छैन, होइन? नेपालबाट आएको मान्छेले यहाँ आएर चाहिँ काम नगरिकन डल खाने स्थिति पनि छैन, गभर्मेन्टको पैसा खाने स्थिति पनि छैन। सबै बरु चाहिँ डबल सिफ्ट काम गर्छन् अथवा मिहिनेती कम्युनिटीको रूपमा चाहिँ नेपाली कम्युनिटी इस्टाब्लिस भएको छ, होइन? त्यो हिसाबले एउटा चाहिँ राम्रो इथिक्स भएको, कल्चर भएको, प्रोफेसनल लाइनमा चाहिँ जान सक्ने पोटेन्सियलहरू देखेर यिनीहरूले चाहिँ एउटा एजुकेटेड भएर फर्केर नेपालमा होस् अथवा यहीँ रह्यो भने पनि हाम्रो चाहिँ ग्रोथ, त्यसको चाहिँ एउटा आर्थिक ग्रोथ भनौँ अथवा चाहिँ यहाँको चाहिँ एउटा प्रोफेसनल म्यान पावर सर्टेजको कुराहरूलाई ग्याप फिल गर्न सक्छ भन्ने यिनीहरूको चाहिँ वर्कआउट क्यालकुलेसन अनुसार नै अलिकति सहज गरेको जस्तो मलाई लाग्छ। यसमा चाहिँ ओभरअल हामी सबैले प्राउड गर्नुपर्ने कुरो हो। इभन अब गभर्मेन्टले पनि एउटा स्ट्राटेजिक गभर्मेन्टको पोलिसीहरू बनाउँदाखेरि हामीसँग भएको हाम्रो जुन वर्कफोर्स छ, होइन, जनताहरू छन्, तिनीहरूको पोटेन्सियल के रहेछ भन्ने कुरो चाहिँ यसबाट पनि उनले चाहिँ गभर्मेन्टले रियलाइज गरेर यसलाई नेपालमै कसरी हामीले चाहिँ मोबिलाइज गर्न सक्छौँ अथवा बाहिर आएका विद्यार्थीहरू पढिसकेपछि हामी जस्ता मान्छेलाई नेपालमै कसरी इङ्गेज गर्न सकिन्छ, किनकि यी भनेको त चाहिँ क्रिमै रहेछन् वास्तवमा, अरूले पनि टार्गेट गरिरहेका छन् भन्ने कुरो रियलाइज गरेर त्यही अनुसारले चाहिँ मोबिलाइज गर्ने भने नेपालको लागि पनि एउटा चाहिँ राम्रो कन्फिडेन्ट दिने कुरो हो जस्तो मलाई लाग्छ यसले, होइन?
अहिले जस्तो तपाईँको कलेजमा चाहिँ कुन कुन कोर्सहरू पढाइरहनु भएको छ र तपाईँलाई कति स्टुडेन्टहरू भर्ना गर्ने कोटा दिएको छ गभर्मेन्टले?
हाम्रो अब कलेजको कोटा 480 हो। हामी चाहिँ अहिले बिजनेस अनि लिडरसिप, एकाउन्टिङ अनि IT कोर्सहरू हामीसँग छ। सर्टिफिकेट 4देखि सर्टिफिकेट 4, डिप्लोमा अनि एडभान्स डिप्लोमासम्मको कोर्सहरू हामीले गर्छौँ। र हामीले अब म आफै पनि एउटा IT professional ब्याकग्राउन्डबाट आएको हुनाले अलिकति आइटीमा चाहिँ अलिकति स्पेसिफिक हुने। अब यसमा चाहिँ किन IT भन्ने कुराहरू आउन सक्छ, जस्तो अब यो आइटीको industry is a big industry, यो चेन्ज भइराखेको छ, changes so fast, so fast होइन।
ओके।
अब विद्यार्थीहरूले पढेर चाहिँ 5 वर्ष लाएर पढेको हुन्छ, by the time they finish maybe that technology or that area is outdated होइन। के कुरामा चाहिँ जस्तो अब अस्ट्रेलियामै बस्ने, अस्ट्रेलियामै काम गर्ने भने अस्ट्रेलियामा कस्तो खालको टेक्नोलोजीको बढी आवश्यकता छ, फ्युचर राम्रो छ, नेपालमै हुँदाखेरि नेपालमै फर्किँदाखेरि के के टेक्नोलोजीहरूमा नेपालमा चाहिँ अपर्च्युनिटीहरू बढी छ, यी सबै कुराहरू एनालाइसिस गरेर हामीले चाहिँ over the period of time अब 2018-19सम्ममा यी सबै कुराहरूलाई एड्रेस गर्ने गरी हामीले चाहिँ अरू IT कोर्सहरूमा हामी फोकस हुन्छौँ। त्यसको मतलब चाहिँ एउटा सजिलो कोर्स ऊ कोर्सभन्दा पनि एउटा चाहिँ रिसर्च गरेर आवश्यकता र चाहिँ 5 वर्ष 10 वर्षसम्म चाहिँ रहिरहने टेक्नोलोजीहरू सँग रिलेटेड कोर्सहरू डिजाइन गर्ने क्रममा हामीहरू छौँ।
दर्शकवृन्द, दैनिक शैक्षिक समाचारको यो अस्ट्रेलिया विशेष एपिसोडमा पालो गएको छ छोटो विश्रामको। विश्रामपछि हामी थप कुरा गर्नेछौँ। हामी कुरा गरिरहेका छौँ स्काइलाइन इन्टरनेसनल कलेज र यसका सञ्चालक एनआरएनए एनसिसी अस्ट्रेलियाका पूर्व अध्यक्ष महेन्द्र ओलीसँग। यो संवादलाई हामी जारी राख्नेछौँ तर एकैछिनको विश्रामपछि।
This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
Chandragiri Hills Limited.
हुन्छ पुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Machhapuchhre bank limited.
This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
Chandragiri Hills Limited.
हुन्छ पुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Machhapuchhre bank limited.
दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको सिडनी विशेष दैनिक शैक्षिक समाचारमा र हामीसँग हुनुहुन्छ महेन्द्र ओली र उहाँ चाहिँ एनआरएनए एनसिसी अस्ट्रेलियाका पूर्व अध्यक्ष हुनुहुन्छ र अहिले स्काइलाइन इन्टरनेसनल कलेजका सञ्चालक हुनुहुन्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब यो नेपाली विद्यार्थीहरू यहाँ आउने क्रम बढिरहेको छ र अलिकति कलेजहरूको क्रेडिबिलिटी पछिल्लो समय युकेमा बढी नेपालीहरूले खोलेका थिए तर पछि सबै कोल्याप्स भएर गए। त्यो क्रेडिबिलिटीको हिसाबबाट चाहिँ अस्ट्रेलियामा के छ नेपाली कलेजहरूको फ्युचर?
अस्ट्रेलियामा अब नेपाली कलेजहरू त अब पछिल्लो चरणमा आएको हो होइन। अब नेपाललाई मात्रै फोकस गरेर गर्ने हो भने त वास्तवमा चाहिँ नेपाली कलेजको फ्युचर चाहिँ म एउटा चाहिँ स्टेबल हुनसक्छ, किनभने हामी भनेको चाहिँ यहाँ आएर चलाएर केही वर्ष रहेर काम गर्ने बन्द गर्ने मेन्टालिटी हो। मेरो विचारमा कोही पनि अपरेटरहरू आउनु भएको छैन होइन। तीमाथि जब हामीले चाहिँ कलेज अहिले नेपाली कम्युनिटीमा कलेज अपरेट गर्ने अपरेटरहरू इन्क्लुडिङ माइसेल्फ, हामी चाहिँ प्रायः जसो सबै एउटा चाहिँ कम्युनिटीमा राम्रो इन्भल्भमेन्ट, एउटा चाहिँ सोसियल्ली लायबल रेस्पोन्सिबल पिपलहरू हुनुहुन्छ होइन। त्यो भनेको चाहिँ मैले अघि पनि भने, अरूले गरिरहेछन् जताभावी गरिरहेछन् भने why not we get into this industry, यो इन्डस्ट्री त ठुलो छ, we can do better than other colleges भन्ने पर्सपेक्टिभबाट हामीसँग चाहिँ हाम्रो स्किल्सहरू पनि डाइनामिक छ होइन भन्ने पर्सपेक्टिभबाट हामीले यो म लगायत अब अरू साथीहरू हुनुहुन्छ, हामी सबै चिर परिचित नै छौँ, सबैको चाहिँ उद्देश्य एउटा stability, quality education, better product.
Okay.
अब नेपालकै विद्यार्थीलाई फोकस हुँदाखेरि what is more going to be important for Nepal होइन। अब अस्ट्रेलियामै क्यारियर बनाउनेको लागि के बेटर छ सबै रिसर्च गरेर गर्ने भएको हुनाले नेपाली कम्युनिटीहरू तुलनात्मक रूपमा धेरै छैनन्। तपाईँले जब नम्बर हेर्नुहुन्छ लाखौँ विद्यार्थीहरू यहाँ आउँछन्, हामीले गर्दा 480 भनेको ठुलो नम्बर होइन।
नेपालबाट मेबी 50-100 विद्यार्थीहरू नेपालबाट आउलान्, अरू अरूबाट आउँछन् होइन। त्यो भएको हुनाले हाम्रो चाहिँ working ethics, culturally way we getting into the business सबै कुरा हेर्दाखेरि नेपाली कलेजहरू चाहिँ कलेजमा आउने विद्यार्थीहरूको लागि चाहिँ बेटर अप्सन चाहिँ नेपाली कलेज नै हुन्छ। अब मैले कम्युनिटीमा धेरै कामहरू गरेको हुनाले, यहाँको धेरै कलेजहरू देखेको हुनाले, अब युनिभर्सिटीको कुरो आफ्नो ठाउँमा छँदैछ होइन, कलेजहरूमै आउने हुँदाखेरि चाहिँ I think they can be better option for Nepalese student.
अहिले जस्तो नेपाली विद्यार्थीहरू भनौँ न जति पनि आएछन्, अलमोस्ट अल यहीँ पिआर लिने अनि यहीँ सिटिजनसिप लिने प्रोसेसमा बढी गएको जस्तो देखिन्छ। यहाँ अस्ट्रेलिया पढेर नेपाल फर्किने धेरै कम देखिन्छ। त्यसमा कतिपय बजारको मैले बिचमा के कमेन्ट सुने भने नेपाली कलेजमा पढ्यो भने चाहिँ पिआर लिन गाह्रो हुन्छ भन्ने खालको कुरा आइरहेको छ, के हो यो खास?
अनि यसमा अब पिआरको कुरो, पिआरलाई मात्रै फोकस गर्ने कुरो हो भने त्यो फरक कुरो हो, तर यसलाई कलेजले चाहिँ पाथवेजको रूपमा हेर्छ होइन। जस्तो म तपाईँलाई मेरो आफ्नै एक्जाम्पल दिन्छु। म पहिले युटिएसमा आएको हो, सुरुमा युटिएसको इन्स्टल भन्ने डिप्लोमा गर्न आएको थिएँ।
ओके।
एक सेमिस्टर पढिसकेपछि I couldn't afford it, मलाई एफोर्ड गर्ने, किनकि युनिभर्सिटीको पढाइ पनि अलिक कडै हुन्छ होइन, फी पनि महँगो हुन्छ। तपाईँ आएको चाहिँ एक हप्ता पछाडि अथवा आएकै भोलिपल्टदेखि तपाईँले यहीँ जानु पऱ्यो। तपाईँको ड्युरेसन भनेको त एक सेमिस्टरको ड्युरेसन भनेको 12-13 हप्ता हुन्छ। 12-13 हप्ता त तपाईँले बुझ्दा बुझ्दै ठाउँको व्यवस्था गर्दा गर्दै चाहिन्छ, जान्छ। अनि त्यस पछाडि फेरि अर्को चाहिँ 12-15 हजार रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ होइन। भनेपछि मेजोरिटी विद्यार्थीहरू चाहिँ अब हाम्रो सोसियो इकोनोमिक रियली हामीले एनालाइसिस गर्ने हो भने there's a few students who can comfortably afford and do better in the university होइन। अब युनिभर्सिटीहरूको पनि अहिले चाहिँ अब युनिभर्सिटी धेरै निस्केका छन्। तपाईँको चाहिँ युनिभर्सिटीहरू पनि कमर्सियलाइज भएका छन्। कमर्सियलाइज भएको भनेको कारण के हो भने वाट विद्यार्थी want they the easy subject this and that भन्ने तरिकाबाट उनीहरूले कोर्स डिजाइन गरेका छन्। विद्यार्थी आएर युनिभर्सिटी आएर ग्रेजुएट भएका विद्यार्थी अहिले मेजोरिटीले पनि जब नपाउने स्थिति छ, राइट। अब त्यो हुँदाखेरि भेट चाहिँ यो कलेजहरू किन बेटर अप्सन हो विद्यार्थीहरूलाई भन्दाखेरि कम्तीमा 2 वर्ष भेटको चाहिँ अलिकति फ्लेक्सिबल पनि हुन्छ, फी पनि कम्पेरिटिभली धेरै नै कम हुन्छ होइन। त्यसमा उनीहरूले सपोर्ट पाउने सपोर्ट पनि बढी हुन्छ। युनिभर्सिटी भनेको एउटा एज ए इन्डिभिजुअल इन्डिपेन्डेन्ट तरिकाले तपाईँले काम गर्नुपर्ने हुन्छ।
ओके।
कलेज भनेको इज अर्को रूप अफ स्कुल न हो, you get more guidance, more support होइन।
ओके।
अनिखेर चाहिँ आफूलाई सेटल गराउने, कल्चरली सोसियल्ली या इन्गेज हुने, मेसो गर्ने, सेटल हुने अपर्च्युनिटी पनि पाउँछन्। यसो पार्ट टाइम जबहरूको व्यवस्था गर्नको लागि पनि कम्तीमा 2-3 महिना त लाग्छ हेर्नुहोस् होइन, त्यो टाइम पनि हुन्छ। र त्यो सँगसँगै फाउन्डेसनका कुराहरू उनीहरूले सिक्ने अपर्च्युनिटी पाउँछन्। त्यहाँबाट युनिभर्सिटी जाँदाखेरि चाहिँ त्यो natural they can do much better, much better in the university. सुरुमै युनिभर्सिटी आउँदै पिआर पाउने भन्ने कुरो होइन होइन।
ओके।
जस्तो युनिभर्सिटी आउँदा 3 वर्षको कोर्स गर्छन् भने, जस्तो भेटमा आएर 2 वर्षको गऱ्यो भने लगभग 1 वर्षको क्रेडिट युनिभर्सिटीले दिन्छ होइन एभरेजमा।
ओके।
अब युनिभर्सिटी हेरी हुन्छ त्यो भनेपछि 1 वर्ष एक्स्ट्रा हो, एक वर्षलाई चाहिँ they learn so many things and culturally हरेक कुराले उनीहरू चाहिँ यहाँ वेल सेटल भएको हुन्छ, उनीहरूको दिमागमा स्ट्रेस कम हुन्छ होइन। अब अर्को एउटा रिजन हामीले यसमा हात हालेको कारण यो पनि हो कि there's a lot of student they going through the stressful situation because of the fee, because of the होइन त्यो फी पैसा तिर्ने बित्तिकै उनीहरूलाई त्यो प्रेसरहरू सबै कुरा सबैतिरबाट आउँछ होइन।
okay. ओके।
उनीहरूको चाहिँ बिहेभियर चेन्ज हुन्छ, अनिखेर चाहिँ डिरेल हुन्छन्, कतिले कलेज सलेज छोडेर चाहिँ त्यत्तिकै बसिरहेको हुन्छ, त्यस्तो जमात पनि ठुलो छ होइन। अब त्यसरी चाहिँ अब युनिभर्सिटी आउँदाखेरि यस्तो हुन्छ भन्ने कुरो हाइपोथेटिकल कुराहरू सबैलाई प्र्याक्टिकल हुँदैन कि त्यो। अब नेपालको सिचुएसनमा चाहिँ यो चाहिँ पेड कोर्सबाट युनिभर्सिटी जाने पाथवेज चाहिँ बेटर हो, स्पेसली 10+2 सकेर आएका विद्यार्थीहरूलाई होइन।
भनेपछि यसलाई यसरी बुझ्नु पऱ्यो होइन, एउटा चाहिँ कस्टको हिसाबले युनिभर्सिटीभन्दा कलेजहरू सस्तो हुने भयो, अर्को चाहिँ क्लासको फ्लेक्सिबिलिटी हुने भयो, अनि उनीहरूले आफैले कमाएर पढ्नको लागि चाहिँ यो कलेजहरू बेटर।
कमाएर पढ्नको लागि यहाँ एड्याप्ट हुने, किनकि डिफ्रेन्ट कल्चरमा आएका हुन् त, डिफ्रेन्ट साथीभाइ सोसियली फिट हुने, एड्याप्ट हुने अपर्च्युनिटी टाइम पनि त्यो बिचमा उनीहरूले पाउने भए।
अहिले यस्तो नेपालीहरूको कलेज नै 16-17वटा पुगिसकेको पायौँ हामीले। भनेपछि नेपालीहरू यो बिजनेसमा भनौँ न एजुकेसन बिजनेसमा चाहिँ जस अगाडि बढिरहेका छन्।
डेफिनेटली।
अहिले के के कुराले चाहिँ बढी प्रमोट गरिरहेछ? अब स्टुडेन्टहरू पाउन सजिलो भइरहेको हो कि अथवा प्रोफेसनल्ली नेपालीहरू अब अलिकति अब ग्रो गर्नुपर्छ भनेर अगाडि बढाएको हो कि अथवा चाहिँ बिजनेसको प्रेस्टिजको कुरा हुन्छ त्यो पनि हो कि?
अनि प्रेस्टिज पनि हो। यो कलेज भनेको चाहिँ जस्तो अब बाहिरबाट हेर्दाखेरि जति सजिलो देखिन्छ वास्तवमा त्यो होइन। चाहिँ very very well regulated industry हो। यसमा कम्प्लायन्सको कुराहरूदेखि लिएर गभर्मेन्टले क्लोजली वाच गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरू हुन्छन् होइन यसमा होइन। तर अब किन बढी इन्ट्रेस्ट आएछ भन्दाखेरि बढी इन्ट्रेस्ट आउने भनेको अब कम्युनिटी मेम्बर्सहरू पनि इस्टाब्लिस हुँदै गए, they want to do something, के गर्ने त, way we can contribute better भन्ने कुराहरू सबैले मेरो पर्सपेक्टिभबाट चाहिँ होइन।
okay.
बिजनेस गर्ने अपर्च्युनिटीहरू त अरू पनि छन्, तर के चुज गर्ने भन्ने कुराहरू मेरो सन्दर्भमा मैले एनालाइसिस गर्दाखेरि चाहिँ पहिले अब इन्डस्ट्री एनालाइसिस गरियो। इन्डस्ट्री एनालाइसिस गर्दाखेरि अब हजारौँ विद्यार्थी नेपालबाट आइरहेछन्, हामी नलागे पनि नेपालबाट त आउँछन् नि त। तीमाथि नेपाल त हाम्रो चाहिँ 100% मार्केट पनि होइन, कसैले पनि त्यो गरे आउँदैन होइन। अब 480मा क्यापासिटी नेपालबाट मेबी 100 150 हामीले नेपालबाट हुन सक्ला होइन। हजारौँ विद्यार्थी आएका छन्, 25,000 30,000 ल्याएका छन्, कसले ल्याइरहेछ त? ती कलेजहरूको के हो त, हिस्ट्री के छ, अगाडि अगाडि ल्याएका कलेजहरू कहाँ छन् अहिले, कति धेरै बन्द भइसकेका छन् होइन। उनीहरूले त्यसो गरिरहेछन् भने हाम्रै भाइ बहिनीहरू आइरहेछन्, यिनीहरूको स्ट्रेसहरू सिचुएसन पनि देखिरहेछ र हामीले नि केही गर्नुपर्ने छ भने हामीले जानेका कुराहरू, भोगेका कुराहरू why don't we transfer that to them and get into this industry.
okay.
Is education हो नि त, it's a way, it's a business भन्दा पनि पहिलो एजुकेसन हो होइन। It's opportunity to educate people होइन। अनिखेर एउटा चाहिँ त्यसलाई चाहिँ अब सपोर्ट गर्नको लागि बिजनेस स्ट्रक्चर त चाहियो नि, अनि प्लस त्यसमा बिजनेस पनि भयो। मेरो विचारमा त्यहाँ अपर्च्युनिटी पनि भएको, नेपालबाट हामीले कलेज खोल्दा पनि नखोल्दा पनि नेपालबाट विद्यार्थीहरू आइराखेको, आएका विद्यार्थीहरू कति सही ठाउँमा पुगे, कति बेसही ठाउँमा पुगेको, यी सबै कुराहरू एनालाइसिस गर्दाखेरि चाहिँ हामीले चाहिँ यो इन्डस्ट्री बेटर होला भन्ने हिसाबले नि म यसमा चाहिँ वास्तवमा म आफू त्यसरी लागेको हो। मेरो विचारमा अरू हाम्रा चाहिँ अरू नेपाली अपरेटरहरू पनि सबै इस्टाब्लिस साथीहरू हुनुहुन्छ, त्यही उद्देश्यले नि यसमा लागेको हुनाले अब स्पेसली मैले अघि पनि भने नेपाली विद्यार्थी जो भेटमा आउन चाहन्छन् उनीहरूको लागि स्काइलाइनै हुनुपर्छ भन्ने छैन होइन। नेपालीबाट अपरेट भएका कलेजहरू राम्रोसँग बुझेर होइन। अब कलेजहरू नेपालमा के हुन्छ भने जस्तो ए त्यसले चाहिँ फिस सस्तो हुन्छ अरे, त्यसमा चाहिँ फ्लेक्सिबल हुन्छ अरे, यस्तो हुन्छ अरे भन्ने आधारमा धेरै कुराहरू भएको हुन्छ। जस्तो विद्यार्थीहरूले पनि राम्रो रिसर्च गरे आउँदैन, एजेन्टहरूले इन्फर्मेसन दिने हुन्, कति अब एजेन्टले आफ्नो बेनिफिटमा मेनिपुलेटहरू गरेको हुनसक्छ होइन। अब तपाईँको चाहिँ यो कार्यक्रम मार्फतै अब नेपाली विद्यार्थी प्यारेन्ट्सहरूलाई चाहिँ एउटा ड्यु डिलिजेन्स सबैले अब गर्नुपर्ने स्थिति देखिन्छ होइन। अब भेटमै किन जाने, त्यहाँ फाइदाहरू के के छन्, बेफाइदाहरू के के छन्, अपरेटर कलेजहरूसँग पनि डाइरेक्ट एप्रोच गरेर बुझ्न सकिन्छ कतिपय कुराहरू, एजेन्टमा मात्रै रिलाय हुन आवश्यक छैन। अनि अर्को चाहिँ अब कतिपय विद्यार्थी र प्यारेन्ट्सहरूलाई अस्ट्रेलिया पुग्न पाए के किन हुन्थ्यो भन्ने हुन्छ, त्यो माइन्डसेटबाट सबैले चाहिँ अब निस्किनुपर्ने स्थिति मैले देख्छु होइन। यो भनेको चाहिँ गरी खाने ठाउँ हो होइन। अब छिर्दैमा सबै कुरो हुने भन्ने कुरो होइन होइन। अब त्यसमा चाहिँ बुझ्ने कुराहरू, केटाकेटीलाई बुझाउने कुराहरूमा चाहिँ अब प्यारेन्ट्सहरूको पनि चाहिँ विशेष भूमिकाहरू रहन्छ, अब हामी अपरेटरको पनि विशेष भूमिकाहरू रहन्छ। त्यसैले collectively we can build a better product भनेको 10+2 सकेका विद्यार्थी भनेको त भर्खर केटाकेटी नै हुन् होइन। उनीहरूलाई चाहिँ अब हुर्क्यो अब यसले गर्छ भनेर छोड्ने स्थिति हुँदैन होइन। कम्तीमा हाम्रो उसमा आयो भने प्यारेन्ट्सहरूको एजेन्टहरूको एउटा हाम्रो टिमवर्कमा चाहिँ we can groom them better.
Okay. अब तपाईँ गैर आवश्यक नेपाली सङ्घ अस्ट्रेलियाको पनि तपाईँ अध्यक्ष भएर काम गरिसक्नु भएको छ, अलिकति बताइदिनुहोस् नेपालीहरूको अवस्था चाहिँ कस्तो छ अस्ट्रेलियामा?
अस्ट्रेलियामा नेपालीको अवस्था अब यो छोटो समयमा ग्रोथ, पपुलेसन वाइज ग्रोथ चाहिँ पनि राम्रो छ। रेपुटेसन पनि मैले अघि पनि भने, यो चाहिँ नेपाली कम्युनिटीलाई अब यहाँको पोलिटिकल लिडरहरूसँग पनि हाम्रो टाइम टु टाइम इन्टरेक्सन हुन्छ, यिनीहरूको रिपोर्टिङहरू पनि बेला बेला आइरहेको छ होइन। यो चाहिँ वेल रिगार्डेड, वेल इस्टाब्लिस कम्युनिटीको रूपमा चाहिँ
नेपालीहरूलाई लिन्छ।
कम्युनिटी यहाँको लिन्छ। अनि इभन तपाईँलाई म एउटा सिम्पल एउटा इक्जाम्पल दिन्छु। म एक दिन चाहिँ कपाल काट्न गएको थिएँ होइन एउटा बार्बरकामा। अनि उसले कपाल काट्यो, गफसप भयो, अब गफ गर्ने मान्छे। अनि लास्टमा उसले के भनौँ भने तेरो नेपाली कम्युनिटीको चाहिँ कोही यो बार्बर छ भने मलाई चिनाइदेन, I'm looking for someone. अनि किन नेपाली नै चाहियो तँलाई भने मैले, ऊ मिडल इस्ट ब्याकग्राउन्डको थियो।
अनि त्यतिखेर यो चाहिँ प्रोफेसनल लाइनमा नेपालीहरूको यो रिपोर्ट आएको थियो कि नेपाली 5 नम्बरमा कि कति नम्बरमा परेको थियो। अनि नेपालीहरू लोयल हुन्छन् होइन, we can rely on them होइन, अनि they very honest people, hard working people भनेर चाहिँ त्यो कारणले चाहिँ मैले नेपाली हायर गर्न खोजेको। तसँग अहिले छन् त कोही छैन, कसरी थाहा पाइस् त? म रिपोर्टहरू हेर्छु नि त, त्यो भएर थाहा पाएँ, राइट।
ओके।
त्यसको मतलब के भन्दाखेरि नेपालीसँग राम्रो इन्टरेक्सन नगर्नेहरूलाई पनि यहाँको न्युजहरू पब्लिकेसनहरूले नेपालीहरूको एउटा चाहिँ क्रेडिबिलिटी लगभग यहाँ इस्टाब्लिस गरेको छ। अब त्यसलाई मेन्टेन गर्नुपर्ने, अझै अब चाहिँ अरू क्षेत्रहरूमा चाहिँ स्ट्रेन्थेन गर्नुपर्ने के आवश्यकता छ। तर के so far Nepalese community doing very well.
Business wise हेर्दाखेरि चाहिँ नेपालीहरूको बिजनेस के केमा फोकस छ अहिले यहाँ?
नेपालीको बिजनेस अब एउटा त कलेजै तपाईँले अब सुरु गरिहाल्नुभयो, एउटा कलेजको कुरो भइहाल्यो। त्यसमा त्यो लगायत अरू रियल इस्टेटमा पनि अब नेपालीहरू वेल इस्टाब्लिस छन्, एकाउन्टिङहरूमा, अब लमा पनि अब चाहिँ नेपालीहरूको चाहिँ प्रिसेन्स चाहिँ स्ट्रङ हुँदै गएको देखिन्छ। अब ब्याङ्किङ सेक्टरहरूमा पनि अब चाहिँ इन्भल्भमेन्ट राम्रै छ होइन। रियल इस्टेट भइहाल्यो, तपाईँको चाहिँ IT सेक्टरमा पनि, टेक्नोलोजी सेक्टरमा पनि the Nepalese professional doing very very well होइन। एउटा बिजनेसको रूपमा पनि, एज अ प्रोफेसनली पनि अब मेजर एरियाहरू यिनै नै हुन्। र अरू अब चाहिँ कति नेपालीहरूले क्लिनिङ कम्पनीहरू खोलेर बसेका छन्, वेल इस्टाब्लिस छन्। हस्पिटालिटीसँग रिलेटेड इन्डस्ट्री पनि त्यो म्यासिभ इन्डस्ट्री छ होइन। बिजनेस वाइज पनि डुइङ भेरी वेल एक्चुअली, धेरै राम्रो भइरहेको छ नेपाली कम्युनिटीले जसरी गरिरहेको छ छोटो समयमा है।
राम्रो भइरहेछ।
ग्रोथ पनि त्यसरी नै भएको छ होइन।
ओके।
अरू डेभलपमेन्ट पनि अलिकति भएको छ। कहिलेकाहीँ तलमाथि देखिहाल्ला, किनकि यो छोटो समयमा धेरै कुराहरू हुँदाखेरि होइन तपाईँले चाहिँ केही नमिलेको जस्तो होइन त्यस्तो देखिहाल्ला, किनकि यो पुरै नेचुरल अर्ग्यानिक ग्रोथ भन्दा पनि यो पछिल्लो चरणमा भएको हो। त्यसलाई चाहिँ राम्रो एड्याप्ट अपर्च्युनिटीलाई ग्र्याब गर्ने र अगाडि बढ्ने काममा चाहिँ नेपाली लागेको छ। अब नेपाली कम्युनिटीहरूले अब नेपालमा चाहिँ के गरेर त यहीँ मात्रै इस्टाब्लिस भयो, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, यहीँ आएर बस्छन्, यहीँ पिआर हुन्छन् होइन। अब त्यो पनि त्यसलाई त्यसरी पनि हेर्नु हुँदैन। यहाँ आएको नेपाली विद्यार्थी भनौँ अथवा बिजनेस पिपलहरू भनौँ, धेरैले मेजोरिटीले कमाएर नेपालमै के गर्न सकिन्छ, विभिन्न बिजनेस भेन्चरहरूमा चाहिँ इनिसिएट लिएको देखिन्छ, कलेक्टिभ इन्भेस्ट मार्फत साथीभाइको ग्रुप मार्फत इन्भेस्टमेन्टमा पनि लागेको देखिन्छ होइन। अब धेरैको चाहना भनेको यहीँ कमाएर यहीँ उ गरौँ भन्दा पनि नेपालमा एउटा सहज स्थिति होइन, अलिकति अब यहाँको काम गराइ माइन्डसेटलाई सपोर्ट गर्ने खालको चाहिँ इन्भाइरोमेन्ट सिस्टम डेभलप भयो भने मेजोरिटी अफ पिपल हु होइन अलिकति बिजनेसमा व्यवसायमा फस्टाएका छन्, उनीहरूले at the end of the day नेपालमै के गर्न पाए हुन्थ्यो भन्ने चाहना छ होइन।
ओके।
त्यसको मतलब त्यो नेपालीको उसको लागि पनि अरबौँ रुपियाँहरू छन्, त्यसलाई चाहिँ कसरी हामीले इन्करेज मोटिभेट गरेर नेपालमा चाहिँ इन गराउन सकिन्छ, त्यो स्किललाई पनि कसरी इन गराउन सकिन्छ भन्ने कुरो चाहिँ एउटा अपर्च्युनिटीको रूपमा छ। इक्जाम्पलको रूपमा सयौँ नेपाली अहिले यहीँका रेजिडेन्टहरू नेपालमा बढी बसेको इक्जाम्पलहरू अब हामीले देखेकै छौँ होइन। They trying to do something they. त्यसको मतलब चाहिँ नलेज ट्रान्सफर र चाहिँ यो फाइनेन्सियल ग्रोथ अथवा चाहिँ अर्न गरेका कुराहरू जुन ट्रान्सफर गर्ने क्रममा पनि अस्ट्रेलियाको नेपाली कम्युनिटी उत्तिकै अगाडि छ जस्तो मैले पाएको छु।
अन्त्यमा टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
पहिलो कुरो त तपाईँलाई धन्यवाद र चाहिँ हाम्रो बिटिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो कुराहरू सुनिदिनु भयो, बुझिदिनु भयो, त्यसको लागि समय मिलाएर चाहिँ सुनिदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद। र अब विशेष गरी तपाईँले यो कलेजकै सन्दर्भ कभर गर्नुभएको हुनाले अब यो कलेजमा केटाकेटीहरूलाई अलिकति ग्रुमिङ गर्ने, आफूले तपाईँहरूले पनि विद्यार्थीहरू अस्ट्रेलियामा पठाउँदै हुनुहुन्छ भने यो तपाईँहरूको पनि रेस्पोन्सिबिलिटी हो। कलेजको बारेमा अलिकति रिसर्च गर्ने, एजेन्टहरूले कस्तो इन्फर्मेसन दिइरहेको छ ती कुराहरूमा पनि अलिकति मनन डिस्कस गर्ने, अथेन्टिक कुराहरू फाइन्ड गर्ने, अलिकति टाइम लाग्ला होइन, यसमा हतारिनुपर्ने कुरो केही पनि छैन होइन। किनकि 10+2 सकेका नेपालको इन्भाइरोमेन्टमा 10+2 सकेका भनेका चाहिँ एकदम भोलाटाइल विद्यार्थीहरू हुन् होइन। तिनीहरूलाई चाहिँ सही तरिकाले सही ठाउँमा लान सकियो र सही एउटा गार्जेनसिप प्रोभाइडरहरू भयो भने तिनीहरूलाई चाहिँ ग्रुमिङ गर्न, उनीहरू मेच्योर हुनको लागि र आफ्नो क्यारियरमा एउटा प्रोग्रेस गर्नको लागि चाहिँ सही वातावरण हुनसक्छ। र we can do this only together, right? मिडियाको पार्टनरसिपका कुराहरू भए, प्यारेन्ट्ससँगको पार्टनरसिपका कुराहरू भए, प्रोभाइडरहरू भए, एजेन्ट्सहरू भए, as a team we can do much better.
Thank you, thank you very much.
Thank you.
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ स्काइलाइन इन्टरनेसनल कलेज, जो नेपालीद्वारा सञ्चालित कलेज हो, सिडनीको बरोडमा छ यो। र समग्र एजुकेसनको क्वालिटी, नेपाली विद्यार्थीहरूको प्रवृत्ति र अस्ट्रेलियामा रहेका नेपालीहरूको विषयमा पनि अलिकति टच गर्ने कोसिस गर्यौँ। आजको लागि दैनिक शैक्षिक समाचारको यो अस्ट्रेलिया विशेष एपिसोडबाट बिदा चाहन्छु। भोलि फेरि अर्को इस्युमा उपस्थित हुनेछौँ। अहिले बिदा दिनुहोस्। नमस्कार।
This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
चन्द्रागिरी hills limited.
हुन्छ पुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Machhapuchhre Bank limited,